नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ।
आजभोलि नेपालमा VPN को प्रयोग निकै बढेको छ, होइन? खास गरी सामाजिक सञ्जाल चलाउन सजिलो बनाउनलाई।
हो नि।
आज हामीले यही VPN र मोबाइल ब्याङ्किङका जोखिमबारे केही सामग्रीहरू पाएका छौँ। अलिकति गहिरेर हेरौँ न त।
हुन्छ, हेरौँ।
हाम्रो आजको छलफलको उद्देश्य चाहिँ के हो भने VPN चलाउँदा, अझ मोबाइल ब्याङ्किङ जस्तो एकदमै संवेदनशील काम गर्दा के कस्ता खतरा हुन सक्छन् भनेर प्रश्न पार्नु हो।
एकदम महत्त्वपूर्ण विषय हो यो।
अनि स्रोतहरूले एउटा मुख्य चिन्ता के देखाएका छन् भने नेपाल राष्ट्र ब्याङ्कले नै भुक्तानी प्रणालीमा के अरे अविश्वसनीय वा नि:शुल्क VPN प्रयोग नगर्नु भनेर चेतावनी दिएको छ रे।
साँच्ची? यो त गम्भीर कुरा भयो।
हो त। ल, यसैबारे अलि विस्तारमा कुरा गरौँ है त। सुरुमा VPN किन यति धेरै प्रयोग हुन थाल्यो होला? छोटकरीमा भन्दा यसले हाम्रो इन्टरनेटको गतिविधि लुकाउँछ, होइन? IP ठेगाना पनि बदल्छ।
अनि कतिपय बन्द गरिएका वेबसाइट वा एप खोल्न पनि मद्दत गर्छ।
हो, नेपालमा बेला बेला सामाजिक सञ्जालमा लाग्ने रोकटोकले पनि यसको प्रयोग त पक्कै बढाएकै हो।
हो, तर यहाँ एउटा बुझ्नुपर्ने कुरो के छ भने नि, नि:शुल्क VPN र पैसा तिरेर लिइने VPN सेवामा चाहिँ आकाश पातालको फरक हुन्छ।
ए हो र? कस्तो फरक हुन्छ?
अब धेरैजसो नि:शुल्क VPN प्रदायकहरूले
पैसा कसरी कमाउँछन् त भन्दा?
उनीहरूले प्रयोगकर्ताको इन्टरनेट चलाएको विवरण, मतलब डेटा बेच्छन्, विज्ञापन देखाउँछन्।
डेटा नै बेच्छन्।
हो, कतिपय अवस्थामा त जानाजान मालवेयर, मतलब खराब सफ्टवेयर नै एपभित्र लुकाएर राखेका हुन्छन्। उनीहरूको व्यापार नै त्यही प्रयोगकर्ताको जानकारीमा टिकेको हुन्छ के। अर्कोतिर पैसा तिरेर लिइने जुन राम्रा VPN सेवाहरू छन् नि, उनीहरूले चाहिँ ग्राहकबाट शुल्क लिएर आफ्नो सुरक्षा प्रणाली, पूर्वाधार यिनीहरूमा लगानी गर्छन्।
मतलब उनीहरू अलि भरपर्दा भए?
हो, उनीहरूले प्राय नो लग नीति अपनाउँछन्, मतलब प्रयोगकर्ताले के के गर्यो भनेर रेकर्ड राख्दैनन्। त्यसैले तिनीहरू बढी विश्वासिला हुन्छन्, होइन?
ओहो, त्यसो भए त नि नि:शुल्कको पछाडि त ठुलै मोल पो चुकाउनु पर्ने रहेछ त। खास गरी ब्याङ्किङ जस्तो काममा नि:शुल्क VPN चलाउँदा त झन खतरा होला नि।
एकदमै।
स्रोतहरूले के भन्छन् यसमा? जस्तो हाम्रो लगइन पासवर्डहरू नै चोरी हुने सम्भावना कतिको हुन्छ?
त्यो का प्रमुख जोखिमै हो। स्रोतहरूले के देखाउँछन् भने नि:शुल्क VPN प्रयोग गर्दा तपाईँको युजर नेम, पासवर्ड, त्यो OTP आउँछ नि।
OTP।
हो, अनि कार्ड नम्बर जस्ता अति गोप्य जानकारीहरू चोरिन सक्छन्।
कसरी?
त्यो किनभने नि तपाईँको इन्टरनेट ट्राफिक, त्यो डाटा एउटा असुरक्षित वा ह्याकरले नै चलाएको सर्भर हुँदै जान सक्छ के।
ए।
त्यति मात्र होइन, त्यो चोरिएको जानकारी प्रयोग गरेर तपाईँकै नाममा नक्कली ऋण लिने वा अरू ठगी गर्ने, जसलाई पहिचान चोरी भनिन्छ, त्यो समेत हुन सक्छ।
डरलाग्दो रहेछ त।
एउटा घटना छ नि, सन् 2021मा मात्रै के अरे 2 करोड 10 लाख भन्दा बढी नि:शुल्क VPN प्रयोगकर्ताको डेटा यसरी नै बाहिरिएको थियो रे।
2 करोड 10 लाख, त्यो त निकै ठूलो संख्या हो। यो त भयो डाटा चोरीको कुरा। अरू के कस्ता खतरा हुन्छन् त?
अर्को ठूलो जोखिम भनेको म्यालवेयर संक्रमण हो। धेरैजसो नि नि:शुल्क VPN एपहरूमा लुकाएर राखिएका म्यालवेयर वा स्पाइवेयर हुन सक्छन्।
मालवेयर मतलब भाइरस जस्तै?
हो, त्यस्तै। त्यसले तपाईँको फोन वा कम्प्युटरलाई अरूले चलाउन सक्ने बोटनेट बनाइदिन सक्छ। मतलब तपाईँको डिभाइस अरू कसैको आपराधिक सञ्जालको हिस्सा बन्न सक्छ।
अनि त्यसबाट के हुन्छ?
त्यसबाट तपाईँको पासवर्ड चोरी हुने, ब्याङ्किङ गर्दा गर्दै त्यो सेसन नै ह्याकरले कब्जा गर्ने हाइज्याक खतरा हुन्छ। भर्खरै FBIले 911S5 भन्ने यस्तै एउटा बोटनेटको पर्दाफास गर्यो नि। त्यो नि:शुल्क VPN मार्फत चलेको थियो रे अनि ब्याङ्किङ ठगी, पहिचान चोरी जस्ता अपराधमा प्रयोग भइरहेको थियो।
बाप्रे।
अनि कहिलेकाहीँ ब्याङ्कहरू आफैले पनि VPNबाट आएको ट्राफिकलाई शङ्कास्पद देखेर ब्लक गरिदिन्छन्। त्यसो हुँदा लगइन गर्नै समस्या पर्न सक्छ।
यी सबै जोखिमहरू सुनेपछि त अघि भनेको नेपाल राष्ट्र ब्याङ्कको चेतावनी झन सान्दर्भिक लाग्यो मलाई त। राष्ट्र ब्याङ्कले किन त्यस्तो चेतावनी दियो भन्ने अब प्रष्ट भयो, होइन त?
हो, राष्ट्र ब्याङ्कको निर्देशन एकदमै स्पष्ट छ। अनधिकृत पहुँच, वित्तीय ठगी र रकम चोरीको जोखिम बढेकोले नै भुक्तानी प्रणालीमा अविश्वसनीय वा नि:शुल्क VPN प्रयोग नगर्नु भनेको हो।
नेपालमा पनि यस्ता घटना भएका छन् त?
स्रोतहरूले नेपालमा पनि VPN प्रयोगसँग जोडिएका रकम चोरीका घटनाहरू बढेको संकेत गरेका छन्। यकिन तथ्याङ्क नभए पनि जोखिम चाहिँ पक्कै बढेको छ।
यी सबै कुरा सुनेपछि त निशुल्क VPN चलाउनु अघि 10 पटक सोच्नु पर्ने रहेछ। त्यसो भए अब सुरक्षित रूपमा अनलाइन ब्याङ्किङ गर्नलाई खासमा के के कुरामा ध्यान दिनुपर्छ त?
अब स्रोतहरूको अनुसार सबैभन्दा महत्त्वपूर्ण सुझाव के हो भने सकभर ब्याङ्किङ कारोबारका लागि VPN प्रयोग नै नगर्ने।
प्रयोग नै नगर्ने।
हो, विशेष गरी निशुल्क VPN त छँदै नचलाउने। सधैँ सुरक्षित इन्टरनेट कनेक्सन, जस्तै आफ्नै मोबाइल डाटा वा घरको सुरक्षित वाइफाई प्रयोग गर्ने। सार्वजनिक ठाउँको वाइफाईबाट ब्याङ्किङ काम नगर्नु नै राम्रो हुन्छ।
त्यो त हो। अनि ब्याङ्कको आफ्नै आधिकारिक एप वा वेबसाइट मात्र प्रयोग गर्नु पनि महत्त्वपूर्ण होला, होइन?
एकदम, त्यो त अनिवार्य नै भयो। ब्याङ्कको आधिकारिक एप वा वेबसाइट मात्रै प्रयोग गर्ने। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा, दुई चरण प्रमाणीकरण, त्यो टु फ्याक्टर अथेन्टिकेसन छ नि।
2FA।
हो, त्यसलाई अनिवार्य रूपमा अन गर्ने। यसले सुरक्षाको एउटा तह थप्छ।
अरू केही?
साथै आफ्नो मोबाइलको अपरेटिङ सिस्टम र ब्याङ्किङ एपहरू नियमित अपडेट गर्ने, बलियो पासवर्ड राख्ने र शङ्कास्पद लिङ्क वा मेसेजहरूमा चाहिँ क्लिक गर्दै नगर्ने। यी त आधारभूत सुरक्षाका कुरा भइहाले नि।
अनि यदि कुनै विशेष कारणले VPN चलाउनै पर्यो भने नि, कहिलेकाहीँ त नचलाई नहुने अवस्था आउँछ।
हो, त्यस्तो अवस्थामा यदि अत्यावश्यक नै भएमा राम्रोसँग स्थापित, विश्वासिलो र भुक्तानी गरिएको VPN सेवा मात्र प्रयोग गर्ने भनेर स्रोतहरूले सुझाएका छन्। तर ब्याङ्किङको लागि यो पनि अन्तिम विकल्प मात्र हुनुपर्छ।
बुझ्यो। निकै ध्यान दिनुपर्ने कुराहरू रहेछन्। खास गरी निशुल्क सेवाहरू लिँदा त्यसको पछाडि लुकेको त्यो अदृश्य मूल्यबारे सचेत हुनै पर्ने देखियो।
त्यही त।
पैसाको मामिलामा त सुविधा वा पहुँचभन्दा सुरक्षालाई नै पहिलो प्राथमिकता दिनु बुद्धिमानी हुने रहेछ।
बिल्कुल सही भन्नुभयो। निशुल्क साधनको त्यो आपात सुविधाले कहिलेकाहीँ हाम्रो व्यक्तिगत र वित्तीय सुरक्षामा ठूलो जोखिम निम्त्याउन सक्छ, जसको मूल्य हामीले पछि चुकाउनु पर्ने हुन्छ।
आजको छलफलबाट श्रोताहरूका लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त। ब्याङ्किङ बाहेक यी निशुल्क VPNहरूले सङ्कलन गरेको हाम्रो इन्टरनेट गतिविधि र अन्य डेटाहरू भविष्यमा, विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स AI र डेटा विश्लेषण प्रविधिहरू झन्झन शक्तिशाली हुँदै जाँदा हामीले अहिले सोच्दै नसोचेको तरिकाले कसरी प्रयोग हुन सक्लान्, यसबारे पनि सोच्नुपर्छ कि?
एकदमै गम्भीर प्रश्न हो यो, सोच्नै पर्ने कुरा हो।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।